ल ल, बोलाउनु। साथीहरू जम्मा गर्नु पर्यो नि अलिअलि।
खोइ सर, अब साथीहरू नै हराउनु भयो।
हराउनु दिनु भएन नि।
महेशको त खै, महेश सर कता हो, कता कता भाग्नुभयो। टोप सरको चाहिँ स्कुल छ अरे आज बिहानै।
ए, अहिले के के स्कुल हुनुहुने आजकल त हडताल होइन?
हजुर सर। नेटै रोकियो।
यता भक्तपुरतिर बन्द छैन सर। ए तेरिका, कस्तो दिक्क लाग्ने भने।
के भयो?
नेट बेला बेलामा गएर सर।
ए, नेट त गइहाल्छ नि।
भक्तपुरको स्कुलहरू खुलेकै छ नि सर, हडताल छैन।
खुल्या छ?
अँ।
ए, भक्तपुरको टिचरहरूलाई आन्दोलन गर्न पर्ने?
हजुर।
भक्तपुरको टिचरहरूलाई आन्दोलन गर्न पर्ने हो?
खोइ सर।
ल, अब त्यसो भए सुरु गरौँ। सुमनजी यहीँकै हो?
हजुर, हो सर।
Math group?
हजुर, म्याथ ग्रुप नै हो सर।
ए ल, कहाँ हरायो तपाईँ अहिलेसम्म?
ए, मेरो यता हस्पिटलमा थिएँ सर म, अनि त्यही भएर।
ए, म त धेरै भयो अनि हो कि होइन भनेर कन्फ्युज हुँदा हुँदै जोइन गरेँ। ल ल, सुरु गरौँ त्यसो भए। अब
हुन्छ सर।
सुरु गरौँ। Certain coded measurement of the piece dimensions, diameter of thread of fitting, threads of fitting have the full probability density f of x is equal to 4 by I 1 plus x square. Or 0 elsewhere. Find the expected value of The random variable. Find the standard deviation of the random variable x. Expected value निकाल्नु पर्यो र गिभन फङ्सन के छ? डेन्सिटी फङ्सन छ भनेपछि यो कन्टिन्युस ऱ्यान्डम भेरिएबल है, तिमीले बुझ्नु पर्ने। अब एक्सपेक्टेसन अफ एक्स भने कति त? त्यहाँ हिजोको फर्मुला हेर्नुभयो भने थाहा हुन्छ है। हिजो नआउनेलाई अहिले एकछिनमा आउँछ। यसको सल्युसनमा हामीले पहिला एक्सपेक्टेसन अफ एक्स निकाल्नु पर्यो। एमा एक्सपेक्टेसन अफ एक्सलाई हामीले ई एक्स भन्छौँ। यो कन्टिन्युस ऱ्यान्डम भेरिएबल भएकोले हामीले के गर्नुपर्ने भयो भन्दाखेरि जिरो यो कति हुन्छ? माइनस इन्फिनिटी टु इन्फिनिटी हो। एक्स एक्सपेक्टेसन अफ एक्स भनेको x f of x dx हो है। अनि यहाँनिर हामीलाई के दिएको छ भने अरू सबै जिरो, तर 0 टु 1 मात्र एफ अफ एक्सको भ्यालु भएकोले हामीले 0 to 1 x f of एक्सको value 4 by pi 1 plus x square गर्नु मिल्ने भयो अनि डिएक्स। अब यसलाई हामीले के गर्न मिल्यो भने यो 4 बाई पाईलाई बाहिर निकाल्न मिल्यो इन्टिग्रेसनको बाहिर, अनि 0 to 1 x dx by 1 plus x square। अब यसको इन्टिग्रेसन गर्ने तरिका के हो भन्ने कुरा गर्दाखेरि तल एक्स स्क्वायर छ भने 2x हुन्छ है। अब सब्स्टिट्युसन मेथडबाट गऱ्यो भने सजिलो हुन्छ। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि लेट यो 1 plus t is equal to 1 plus t is equal to 1 plus x square। अब लिमिटको हिसाब गऱ्यो भने पहिला x 0 हुँदा हैन, if x is equal to 0 then t is equal to 1, t is equal to 1 हो त। यहाँ 0 राख्यो भने x को भ्यालु 0 राख्यो भने t कति हुने भयो? 1 हुने भयो। If x is equal to 1, यो 1 राख्यो भने माथिको x is equal to 1 then t is equal to 2, t is equal to 2। अब यहाँ यतापट्टिकोलाई हामी के गर्छौँ भने डेरिभेटिभ निकाल्छौँ। यो dt by dx, dt by dx is equal to okay, 1 को डेरिभेटिभ 0, x square को डेरिभेटिभ 2x भयो, 2x भयो। भनेपछि अब हामीले 2x dx अथवा x dx is equal to हामीले चाहिने माथि x dx छ, त्यसैले 1 by 2 dt is equal to x dx हुने भयो। यो हामीले रिप्लेस गर्नु पर्यो। सबै त्यो dt मा लाँदाखेरि एक्सपेक्टेसन कति हुने भयो भने 4 by pi, therefore expectation of x is equal to in 4 by pi बाहिर छ इन्टिग्रेसन 0 टु 1लाई 1 टु 2 हुने भयो। एक्स डिएक्सको ठाउँमा 1 बाई 2 dt आउँछ। तल 1 प्लस टी स्क्वायरको ठाउँमा 1 प्लस एक्स स्क्वायरको ठाउँमा 1 बाई टी, अनि हामीले dt गर्ने भयो। अब यो 2 र 2 काटियो भनेपछि 2 by pi, 1 by t भनेको लग टीको डेरिभेटिभ हो, अनि 1 र 2 हुने भयो। अब कति हुन्छ भने पहिला 2 राख्नु पर्यो, त्यसपछि यो 2 by pi log 2 minus log 1, log 1 भनेको 0, त्यसैले 2 by pi log 2। अनि यो भनेको यसको भ्यालु सबै क्यालकुलेट गऱ्यो भने कति आउँछ भने 0 पोइन्ट, अथवा तपाईँले यतिकै छोडे हुन्छ यसलाई, यो भनेको यतिकै छोडे नै हुन्छ माथिको, तर त्यो डेसिमल क्यालकुलेट गर्नु पऱ्यो भने 0.4413 आउँछ है। क्यालकुलेटरबाट गर्नुभयो भने हुन्छ, अथवा माथि नै छोड्यो भने केही फरक पर्दैन। क्यालकुलेटर युज गर्न पाए छैन भने त्यसले छोड्दै हुने। अब स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई के चाहियो भन्दाखेरि सेकेन्डमा स्ट्यान्डर्ड डेभिएसन भनेको म्यु टू ड्यास चाहियो। म्यु टू ड्यास भने कति? Mu two dash is equal to अब minus infinity to infinity x square dx हो। यो कति हो अरे? Minus infinity to infinity x square second moment हो है, about origin f of x dx। अब यो हामीलाई यो माइनस इन्फिनिटी इन्फिनिटी छैन, हामीले के राख्छौँ 0 to infinity x square f of x भनेको 4 by pi 1 plus x square। अनि dx हुने भयो। त्यसपछि अब यहाँ के कमन आउने भयो भने बाहिर भनेको 4 बाई पाई नै आयो। 4 by pi, sorry 0 to 1 हो है, इन्फिनिटी होइन, किनभने हामीलाई अरू सबैमा 0 भएको छ, अघि जस्तै फङ्सन डिफाइन दिएको छ। 0 4 by pi 0 to 1 x square by 1 plus x square dx। यसको इन्टिग्रेसन कसरी गर्ने? पहिला यसलाई कम्प्लिट गरौँ। अनि 4 बाई पाई त्यो एक्स स्क्वायर प्लस 1लाई हामीले माथि एक्स स्क्वायर प्लस 1 अनि माइनस 1 गर्न सक्छौँ। बाई यसलाई एक्स स्क्वायर प्लस 1 गरिदिनु भयो, 1 प्लस एक्स स्क्वायर गरिदिनु भयो, डिएक्स हुने भयो। यो भनेको 4 by pi, 4 by pi integration 0 to 1 अनि यो सबै x square plus 1 by x square भनेको 1 minus 1 by 1 plus x square dx गर्नुपर्ने भयो। अब 1को इन्टिग्रेसन कति हुने भयो? 4 बाई पाई 1को इन्टिग्रेसन एक्स है, minus 1 by 1 plus x स्क्वायरको integration भनेको टेन इन्भर्स एक्स, अनि लिमिट कति छ? 0 to 1। Okay, अब एकपल्ट 1 राख्ने एक्सको भ्यालु, एकपल्ट माइनस गरेर 0 राख्ने है। Is equal to 4 by pi, पहिला 1 राख्दाखेरि 1 अनि माइनस फेरि 0 राख्दा 0 भयो, माइनस अब tan inverse 1 minus tan inverse 1 भयो 1 राख्दा, अनि minus tan inverse 0, tan inverse 0को value 0 नै भयो। टेन इन्भर्स 1 भनेको यो कति भयो? 4 by pi 1 minus 0 भनेको 1 भयो, माइनस अनि टेन इन्भर्स 1 भनेको pi by 4, tan pi by 4को value त्यो हुन्छ। अनि टेन इन्भर्स जिरो भनेको जिरो। टेन जिरोको भ्यालु जिरो भयो भनेपछि यो कति भयो? फोर बाई पाई मल्टिप्लाई गऱ्यो भने is equal to four by pi एउटा भयो, अनि minus pi by four, four by one हुन्छ। अब यतिकै छोड्दै नै हुन्छ अथवा तपाईँले क्यालकुलेट गर्नु पऱ्यो भने 0.272732 है। अब निकाल्नु पर्ने स्ट्यान्डर्ड डेभिएसन है, यो म्यु टू ड्यास निक्ल्यो। अनि अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन भनेको कति भन्दाखेरि sigma square is equal to mu two dash minus mu square mean हो अथवा एक्सपेक्टेड भ्यालु हो। यो भनेको कति भयो? 0.2732 माइनस यसको स्क्वायर गर्दा अनि कति छ? 0.4413 होला। 0.4413को स्क्वायर। यो सबै हिसाब गऱ्यो भने 0.00785। Sigma square is equal to भयो भने सिग्मा is equal to कति भनेर यसको स्क्वायर रुट निकाल्नु। मलाई स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ सेकेन्डमा। स्ट्यान्डर्ड डेभिएसन भनेकोले हामीले सिग्मा निकाल्नुपर्छ। यो भेरिएन्स भयो भने सिग्मा स्क्वायर है। सिग्मा is equal to कति हुन्छ? 0.0785, 0.2, 0.2801, 2801 है। ल ल, अब अर्को एउटा थ्योरम गरौँ। यो त इक्जाम्पल सजिलो हुन्छ है। If X has the variance sigma square, then variance of AX plus B, variance of AX plus B is equal to A square sigma square है। Variance of x को sigma square छ भने है, ax plus b को तपाईँको a को भेरिएन्स भएको a square हुने भयो, b को भेरिएन्स हुँदैन है। अब यसको प्रुफको लागि हामीलाई के चाहियो भन्दाखेरि अब हिजोको भेरिएन्स अफ x को फर्मुला त चाहिएला है। Variance of AX plus B भनेको कति? हामीले लेफ्ट ह्यान्ड साइडबाट सुरु गऱ्यो भने AX plus B is equal to कति भन्यो भने हामीले हिजो के भनेको थियौँ भने भेरिएन्स अफ एक्स भनेको म्यु टु ड्यास, रफमा गरौँ है। भेरिएन्स अफ एक्स भनेको यहाँनिर के भनेको थियौँ अरे? भेरिएन्स अफ एक्स भनेको mu two dash minus mu two dash minus mu square भनेको। म्यु टु ड्यास भनेको के हो? एक्सपेक्टेसन अफ एक्स स्क्वायर हो, सेकेन्ड मोमेन्ट है।
अनि माइनस अब म्यु भनेको कति हो? एक्सपेक्टेसन अफ एक्सको स्क्वायर हो। एक्सपेक्टेसन अफ एक्सको स्क्वायर हुने भयो भनेपछि अब अहिले यहाँनिर variance of AX plus B भने कति हुने भयो त्यसो भए? यो दुइटा एक्स स्क्वायरको प्लस कतिको एक्सपेक्टेसन हो। यही फर्ममा हामीले यसलाई कन्भर्ट गर्नु पऱ्यो। भनेपछि यहाँनिर हामीलाई कति हुने भयो भने रफ भयो भेरिएन्स अफ एएक्स प्लस बीको भनेको एक्सपेक्टेसन अफ कति हुने भयो? यो भनेको एक्सपेक्टेसन अफ एएक्स प्लस बीको होल स्क्वायर हुने भयो। एक्स स्क्वायर भन्ने ठाउँमा हामी के लेख्नु पऱ्यो? एएक्स प्लस बीको स्क्वायरको एक्सपेक्टेसन माइनस एक्सपेक्टेसन अफ एक्सको होल स्क्वायर भनेको एक्सपेक्टेसन अफ एक्स भन्ने ठाउँमा एएक्स प्लस बी को होल स्क्वायर हुने भयो is equal to अब के गर्ने त भन्दा खोल्ने भित्रै एउटा अब त्यो यो कति हुने भयो? एक्सपेक्टेसन अफ एएक्स प्लस बीको लागि हामी के गर्न सक्ने भयो? A square x square, A plus B whole square खोल्ने है यहाँ 2abx plus b square minus expectation of ax plus b को होल स्क्वायर। यो पनि खोल्नुपर्छ, पछि खोलौँला। अब ए यहाँ एक्सपेक्टेसनबाट ए स्क्वायर बाहिर आयो, ए स्क्वायर बाहिर आयो, एक्सपेक्टेसन अफ एक्स स्क्वायर हुने भयो। Expectation of x square plus 2ab अनि expectation of x plus b square expectation of 1 भनेको 1 माइनस अब यो यसको कति हुने भयो त? यो भित्रको खोल्नु पर्यो है पहिला, यो ब्राकेटको ब्राकेट नै राखिदिउँ अनि एलाई बाहिर आयो expectation of x plus b बाहिर आयो, बी नै हुने भयो को स्क्वायर। अब A square a square अनि एक्सपेक्टेसन अफ एक्स स्क्वायर है, expectation of x square as it is भयो प्लस अब यो त यतापट्टि केही गर्नै पर्दैन, 2ab expectation of x plus b square, यो माइनसले खोलौँ, अब a plus b whole square हुन्छ है। ए भन्ने ठाउँमा ए स्क्वायर एक्सपेक्टेसन अफ एक्सको होल स्क्वायर है plus 2ab expectation of x अनि plus b square. Plus b square भयो। यो खोलिदिउँ, a square expectation of x square plus 2ab expectation of x plus b square minus a square expectation of x को whole square minus 2ab expectation of x अनि माइनस बी स्क्वायर। अब हेर्नु त यहाँ यो र यो काटिन्छ, यो बी स्क्वायर र यो बी स्क्वायर काटिन्छ, के रह्यो त? ए स्क्वायर कमन लियो भने यहाँबाट ए स्क्वायर कमन लियो भने के रहने भयो भने expectation of x square minus expectation of एक्सको whole square. यो भनेको कति हो? Expectation a square expectation of x square भनेको अघि हामीलाई दिएको भने पनि भयो, अथवा हामीलाई के गिभन छ भने सिग्मा स्क्वायर भनेर दिएको छ। यो भनेको यहाँ हामीलाई सिग्मा स्क्वायर दिएको छ। गिभन कति छ अरे? Sigma square is equal to expectation of x square minus expectation of x को होल स्क्वायर, अथवा यो भनेको mu two dash minus mu square हो। ओके, अब हामी मोमेन्ट जेनेरेटिङ फङ्सन पढ्छौँ। यसको लागि ई को पावर टिएक्सको फर्मुला चाहिन्छ। त्यसको लागि हामी ई को पावर एक्सको एक्सपान्सन कति भनेर नोट गर्छौँ है। ई को पावर एक्स भनेको कतिले? 1 plus x plus x square by 2 factorial plus x cube by 3 factorial plus x power 4 by 4 factorial plus 1 हुन्छ। त्यसो भयो भने ई को पावर टिएक्स कति त? Is equal to 1 plus एक्सको ठाउँमा टिएक्स राख्नु पर्यो, tx plus t square x square by t square x square by 2 factorial plus t cube x cube by 3 factorial plus t4 x4 by 4 factorial plus 1 हुने है। ओके, अब आजको तपाईँहरूको होमवर्क आज अब त्यो लेखेर डेफिनेसन लेखेर मात्र भएन, मोमेन्ट जेनेरेट यो हामीले मोमेन्ट पढ्यौँ। मोमेन्ट पनि के गर्यौँ भन्दाखेरि आर्थ मोमेन्ट है दुईटामा पढ्यौँ। एउटा एबाउट ओरिजिनलाई हामीले म्यु are dash भन्यौँ, अर्को के भयो एबाउट मिन भनेको म्यु आर मात्र भन्यौँ है। यो मिन भयो, यो एबाउट ओरिजिन भयो, दुईटा पढ्यौँ। अब यो यसले के भन्दा भन्यो भने अब हाम्रो सेकेन्ड पार्टमा मोमेन्ट जेनेरेटिङ फङ्सनले के गर्छ भने फर्स्ट मोमेन्ट, सेकेन्ड मोमेन्ट, यही आर्थ मोमेन्ट कसरी निकाल्ने भन्ने कुरा गर्छ होइन। That gives first are, फर्स्टले फर्स्टको moment, second, third भनेपछि मोमेन्ट जेनेरेटिङ फङ्सन भनेपछि एउटा फङ्सन त्यस्तो आउँछ जसलाई हामीलाई फर्स्ट टर्म अब होइन टर्म वाइज तपाईँ you will get moments होइन। अब त्यसलाई किन मोमेन्ट जेनेरेटिङ फङ्सन भने होला भनेर नै हेर्नुपर्छ। सो तपाईँले यो हेरेर आउनुहोस्, भोलि हामी यसमा डिस्कस गर्छौँ मोमेन्ट जेनेरेटिङ फङ्सन कस्तो हुन्छ भन्ने कुरा, त्यसको डेफिनेसन के हुन्छ र कसरी मोमेन्ट जेनेरेट हुन्छ भन्ने कुराहरू एकपल्ट हेरेर आउनु होला। सो आजलाई यति नै है। आज त धेरै पो छ नि त यहाँ। तपाईँहरू म्याथै पढ्ने हो सबै कि के हो?
सर नमस्कार।
नमस्ते।
हाम्रो यो मर्निङको क्लास कहिलेदेखि सुरु भएको र सर?